आर्यघाटमा लास जलाउँदै गरेको बेलामा यदि तपाईँहरूले ध्यान दिनुभएको भए एउटा कुरा देख्नुहुन्छ। त्यो के हो भन्दाखेरि त्यो छोरा छैनीले यत्रो बडेमाको लौरो ल्याउँछ, लाठी ल्याउँछ र त्यो लाठीले त्यो जल्दै गरेको आफ्नो चाहिँ अब अभिभावक माता वा पिताको टाउको छ, टाउकोमा ड्याङ ड्याङ हान्छ, हो कि यसरी घोचिरहेको हुन्छ, यसरी लौरोले यसरी चाहिँ त्यो चाहिँ फुटाउन खोजिरहेको हुन्छ त्यो खप्परलाई। ल हेर्नुहोस् त, ल शास्त्रमा के भनिएको छ यसबारे, किन त्यो खप्परलाई हान्नै पर्छ? शास्त्रमा के भनिएको छ भन्दाखेरि यसलाई कपाल क्रिया भनिन्छ। यो कपाल क्रिया किन गरिन्छ रे? किन त्यो जल्दै गरेको जुन चाहिँ शरीर छ त्यो शरीरको त्यो खप्पर फुटाउनै पर्छ अरे किन? र छोराले नै फुटाउनु पर्छ, अरूले हुँदैन। ल हेर्नुहोस् त, छोराहरूलाई त्यो मन लाग्दैन, किनभने कहाँ ओहो आफ्नो आमाको आफ्नो बुबाको चाहिँ त्यो खप्पर फुटाउने होइन। वास्तवमा यसो सोच्ने हो भनेदेखि त छ नि, यो जुन सबै प्रक्रिया छ नि, यो प्रक्रिया देखेर पनि यदि हाम्रो मनमा वैराग्य आउँदैन यो संसारप्रति भने यो मानव जीवन पाएको के? शास्त्रमा के भनिएको छ? महाभारतमा पनि त्यही भनेको छ, रामायणमा पनि त्यही भनेको छ। जायमानश्च सम्प्रेक्ष्य प्रियमाणस्तथैव च न संयोगस्ति चेत पुंस काष्ठलोष्ट समो हि सः। ल हेर्नुहोस् त, यसको अर्थ के हो? संसारमा जन्म र मृत्युको चक्र देखेर पनि यदि मानिसको मनमा वैराग्य आउँदैन, वैराग्य आउँदैन संसारबाट र भगवानमा मन लाग्दैन भनेदेखि त्यो मान्छे भनेको चेतनाविहीन काठ हो वा माटोको ढिस्को हो भनेर शास्त्रमा भनेको छ। शास्त्रमा भनेको छ। त्यो पशुपतिमा लगेर आफ्नै छोरोले ड्याङ ड्याङ त्यो खप्पर फुटाएको देखेर पनि यदि कसैको मनमा धिक्कार छ यो जिन्दगी, भगवानको भक्ति नगरेर त ठुलो गल्ती गरियो, वैराग्य आउँदैन कि यदि मनमा भने, हैट आफ्नै छोरो पर्ने त्यसरी चाहिँ त्यो लास जलाउनु पर्ने भगवानको कस्तो यो चाहिँ विधान हो, लौ न नि खप्पर फुटाउनु परेको छ। त्यो खप्पर किन फुटाएको अरे भन्दाखेरि त्यो खप्परमा सबै हुन्छ, किनभने यही खप्परमा हुने त अनि मान्छेको सबै विचार बुद्धिदेखि लिएर आत्मा सबै कुरा हुने यही, हुन त आत्मा यहाँ हुन्छ, तर पनि काम त सबै यही खप्परले गर्ने हो नि होइन। यो संसारमा जे जति काम गर्छन् मान्छेले, पाप गर्ने पनि यही खप्परले, पुण्य गर्ने पनि यही खप्परले, राम्रो काम गर्ने पनि यही खप्पर, नराम्रो गर्ने पनि यही खप्पर, सबै कर्मका जति पनि खेलहरू खेल्ने त्यही खप्पर हो। त्यही भएर त्यो खप्परलाई नै फुटाइदिनु, त्यो संसारको खप्पर नै फुटाइदिनु भनेर भनिएको छ। त्यही भएर त्यो कपाल क्रिया गरिन्छ। पहिलो कुरा त कि जीवको जुन मरेर गएको आत्माको सबै चेतना, सबै बुद्धि विवेक सबै कुरा त्यही खप्परमा, त्यो हार्ड ड्राइभ हो कि यो खप्परलाई हामीले हार्ड ड्राइभ मानौँ, मोबाइलको कार्ड चिप हो, त्यसलाई नै फुटाइदिनु। त्यो फुटाइदिइसकेपछि के हुन्छ भन्दाखेरि त्यो जुन मरेको जुन आत्मा छ त्यो शरीरबाट त बाहिर निस्किसक्यो, त उसले त्यो हेरिरहेको हुन्छ, हेर्न त त्यो खप्पर रहन्जेलसम्म उसको त्यहाँ आसक्ति भइरहन्छ। ओहो मेरो विचार त्यहाँ छ, मेरो सामान त्यहाँ छ, मेरो चाहना त्यहाँ छ, मेरो इच्छा त्यहाँ छ, मेरो त्यो त्यहाँ छ, मेरो त्यो त्यहाँ छ भन्ने भइरहन्छ। जब छोराले त्यसलाई ड्याङ ड्याङ हानेर फुटाइदिन्छ त्यसपछि त ल मेरो फुट्यो गयो गयो। त्यही भएर घिउ हालिहालिकन यो खप्पर नजल्ला कि यो भस्म नहोला कि भनेर चाहिँ त्यसलाई घिउ हाली हालिकन त्यसलाई फुटाइ फुटाइकन जलाउँछन् होइन। एउटा चिज पनि बाँकी रहनुहुन्न, एउटा चिज, किनभने एउटा चिज बाँकी रह्यो भने पनि त्यसलाई फेरि कोही तान्त्रिकहरूले चाहिँ त्यसलाई लगेर विशेष खप्परलाई, तपाईँहरूलाई थाहा छ तान्त्रिकहरूले, अब तान्त्रिक पनि कोही नराम्रा विचार भएका तान्त्रिक हुन सक्छन्, राम्रा विचार भएका तान्त्रिक पनि हुन्छन्। नराम्रा विचार भएका तान्त्रिकहरूले त्यो खप्परलाई लिएर गएर तन्त्रमन्त्र गरिदिन सक्छन् र गलत उपयोगको लागि प्रयोग गरिदिन सक्छन्, जसको कारणले गर्दा त्यो मृत आत्माले जुन चाहिँ आफ्नो जुन गन्तव्य छ नि, अब जाने बाटो, त्यसमा व्यवधान आउन सक्छ होइन। धेरै कारणहरू छ, त्यस कारणले त्यो कपाल क्रिया गर्नुपर्छ। हेर्नुहोस्, यो सबै कुरा देखेर, यो सबै कुरो देखेर छोरोले नै जलाउनु पर्ने, आगो लगाइदिनु पनि त्यति प्यारो छोरो। हेर्नुहोस् त कस्तो भगवान्को व्यवस्था छ। यो भगवान्ले यो व्यवस्था किन गर्नुभयो? आफ्नो एउटा संस्कार त, 16 संस्कारको एउटा संस्कार त छ, त्यो बाहेक पनि त्यो सबै त्यो चिता हेर्न जानेहरूलाई त्यो चाहिँ भित्रबाट वैराग्य आओस् भनेर के, त्यो हेरेर ओहो आफ्नै छोरोले आगो लगाउनु पर्ने रहेछ त, आफ्नै छोरोले। ल हेर्नु त, अहिले यो शरीरमा यसो अलिकति आगोले छोयो भने कस्तो दुख्छ, त्यो बेला त आगो झोसिदिने नै काम छोरोले गरिदिनु पर्ने रहेछ। किनभने छोरोप्रति हाम्रो एकदम माया हुन्छ नि त संसारमा होइन। अब श्रीमती त त्यो घाटमा जानै पाउँदैनन्, छोरोप्रति हाम्रो एकदम माया आसक्ति हुन्छ, जोसँग आसक्ति हुन्छ उसले नै आगो लगाइदिएको देखेपछि त्यो जुन शरीर छोडेको आत्मा उसले त हेरेर बसिरहेको हुन्छ, आत्मा त मर्दैन, सूक्ष्म रूपमा उसले हेरेर बसिरहेको हुन्छ। धिक्कार छ मेरो छोरोले नै मलाई मेरो शरीरमा आगो लगायो, ल हेर त भनेर त्यो छोरोप्रति जुन आसक्ति हुन्छ नि, त्यो आसक्ति त्यो मृत आत्मामा जाओस् जाओस् भनेर त्यो गरेको के रहेछ त? आखिर छोरोले नै आगो लगाउँदो रहेछ त मेरो शरीरलाई। विनाशिनो ह्य ध्रुवजीवितस्य किं बन्धुर्भिर्मित्र परिग्रहैश्च विहाय यद् गच्छति सर्वमेवं क्षणेन गत्वा न निवर्तते च। ल हेर्नुहोस् है, यसको अर्थ के हो? यो जीवन अनिश्चित र विनाशशील छ। यस्तो अवस्थामा नातागोता र धन सम्पत्तिको मोह किन गर्नु? यो सब व्यर्थ छ। किनकि एक दिन त मानिसले आफ्नो सबै कुरा सधैँका लागि छोडेर जानुपर्छ र आजसम्म कोही पनि फर्किएर आएका छैनन्। ल हेर्नुहोस् है, त्यही शरीरमा त फर्केर आएका छैनन्, तर अरू अरू शरीरमा फेरि पुनर्जन्म त लिएर आउनुपर्छ। तर त्यही शरीरमा हामी अहिले मरेर गयौँ, हामीसँग अथाह सम्पत्ति छ, अकण्टक सम्पत्ति छ, ल अब यो सम्पत्ति मेरो हो, म लिन आउँछु भनेर कोही मरेको मान्छे लिन आएको छ, फर्केर आएको छ? फर्केर आउँदैन, त्यो रूपमा आउँदैन, तर अरू रूपमा आउँछ। तर त्यो अरू रूपमा आउँदाखेरि उसलाई केही पनि थाहा हुँदैन त्यो पूर्व जीवनको कुरो, होइन? त्यस कारणले गर्दा के भनिएको छ शास्त्रमा, सर्वे क्षयन्त निचया पतनान्तः समुक्षया, अर्थात् यो संसारमा हरेक सङ्ग्रह थुपारेको कुराको अन्तिम अवस्था भनेको नै विनाश हो रे। हरेक कुरा हामी थुपारेर राख्छौँ, त्यो सब विनाश भएर जलेर खरानी भएर जाने। यो शरीरलाई नै हेरौँ न, थुपारेर राखेका छौँ, यसलाई कति मलजल गरेर राखेका छौँ, कति माया गरेर राखेका छौँ, कति पोसेर राखेका छौँ, यसको लागि कति पाप कर्म गरेर राखेका छौँ, कति कुकर्म गरेर राखेका छौँ। अन्तिममा के त यो शरीरको अन्तिम रूप के भयो त? खरानी हुनु भएन, माटो हुनुभयो कि त खरानी हुनुभयो कि त जङ्गली जनावरहरूले खायो उनीहरूको विष्ठा भयो। ल हेर्नुहोस् त, तीन रूपमा परिणत हुने भयो। त्यस कारणले गर्दा संयोगा विप्रयोगान्त मरणान्तम च जीवितम। ल हेर्नुहोस् है, शिखरमा पुगेको व्यक्ति पनि तल झर्नै पर्छ। हरेक विकासको अन्त विनाश हो र जन्मको अन्त मृत्यु हो। ल हेर्नुहोस्, त्यसकारण घमण्ड केही कुरामा नगरौँ। यो शास्त्रमा भनिएको छ, यो संसारमा सगरमाथाको टुप्पो चढेको व्यक्ति पनि तल नझरिकन सुख छैन, जतिसुकै माथि गए पनि व्यक्ति तल झर्नै पर्छ। हरेक विकासको अन्त भनेको विनाश हो। यो संसारमा जति पनि उन्नति प्रगति विकास गरेको छ त्यो सबै कुरा विनाश भएरै जान्छ अरे। त्यसैले यो विकास उन्नति प्रगति यो आधुनिक प्रविधिहरूको यत्रो यत्रो देखेर पनि आश्चर्यचकित नबन्नु, किनभने यो सबै अन्तिममा विनाश भएर जाने हो। किनभने जीवन यति हाम्रो प्यारो जन्म, हाम्रो शरीर त भोलि नष्ट भएर जान्छ भनेदेखि संसारमा कुनै पनि कुरामा मोह नराख्नु। त नरोत्तम ठाकुर महाशयको प्रेम भक्ति चन्द्रिका टीकामा भागवतको प्रसङ्गमा बडा सुन्दर टीका लेखिएको छ कि यो मानव जन्म भनेको यति दुर्लभ हो, निर्देहम दुर्लभ सुदुर्लभम, यो मानव जीवन यति सुदुर्लभ हो रे कि मुक्ति भइसक्यो रे तिमीलाई। कसै कसैले भन्छन् मुक्तात्मा हुनु पर्यो नि त, मुक्तात्मा हुन सजिलो छ भन्छन्। अरे के मुक्तात्मा हुन सजिलो? तिमी मुक्तात्मा भइसक्यौ। तिमी आमाको कोखबाट मनुष्य रूपमा जन्मियौ, मनुष्य शरीर लिएर जन्मियौ, तिमी मुक्तात्मा भइसक्यौ। अब म मुक्तात्मा बनाउला कुनै दिन भनेर नकुर, मुक्तात्मा भइसक्यो, मुक्ति मिलिसक्यो तिमीलाई, तिम्रो उद्धार भइसक्यो। कसरी त उद्धार भइसक्यो भन्दा हो त अब मनुष्य शरीर पाउनु नै उद्धार भइसक्यो, मुक्तात्मा भइसक्यो तिमी। अब कहाँ मुक्ति खोजेर बस्छौ? अनि त्यसो भए खोइ त म त घर गृहस्थी, यो संसार चक्र, यो दुनियाँदारी, यो पैसा, यो त्यो धनमाल, यिनै कुरामा म अल्झेर बसेको छु त, काम क्रोध लोभ मोह र राग द्वेष माद मात्सर्यमा छु त म भनेर हामीलाई लाग्छ नि। त्यो चाहिँ के हुन्छ अरे भन्दा त्यो लामो समयदेखि त्यो मुसादानीमा थुनेर राखेको मुसालाई तपाईँले त्यो मुसादानी खोलिदिनुहोस्, ल जा त भनेर भनिदिनुहोस्, त्यो जाँदै जाँदैन, त्यहीँभित्र बसिरहन्छ। लामो समयदेखि पिँजडामा थुनेर राखेको जुन पक्षी छ, त्यो चरा छ, त्यसले पिँजडा खोलिदिनुहोस्, ल जा त उडेर जा, अब त मुक्त भइस् भनेर भनिदिनु, त्यो उडेरै जाँदैन, त्यहीँ बसिरहन्छ। एउटा भिडियो पनि आएको छ, एउटा चिल लामो समयदेखि त्यसलाई पिँजडामा थुनेर राखेको रहेछ, अनि त्यहाँ चाहिँ त्यो चिडियाघरका मान्छेहरूले चाहिँ लगेर जङ्गलमा लगेर त्यसलाई छोडिदिए, छोडिदिन खोजे, त्यो पिँजडा खोलिदिए, ल जा उडेर जा जङ्गल जा भनेर भन्दा मरिगई त्यो पिँजडा छोडेर जाँदैन, त्यो पिँजडाबाट बाहिर निकालिदिए उसलाई, तै पनि त्यो पिँजडाभित्रै गएर बसिरहेको छ। ल हेर्नुहोस् ल, हो हाम्रो अवस्था पनि त्यही हो। प्रेमभक्ति चन्द्रिकामा त्यही भनिएको छ, हामी मुक्तात्मा भइसक्यौँ, मनुष्य जन्म पाइसकेपछि अब म मुक्तात्मा बनाउला, म मुक्त होला, त्यो नकुर्नुहोस्, तपाईँ मुक्त हुनु भइसक्यो। आमाको गर्भबाट भगवान्ले तपाईँलाई मुक्ति दिलाइदिइसक्नुभयो, ल जाऊ अब तिमी मुक्त भयो। भगवान्ले हामीलाई यो अवसर दिइसक्नुभयो त। हामी दुई हात दुई खुट्टा आँखा नाक कान यो सुन्दर मनुष्य देहमा जन्मेका छौँ, भगवान्को भक्ति भजन गर्न सक्छौँ, आफ्नो गन्तव्य आफ्नो जाने ठाउँको खोजी गर्न सक्छौँ। अब यहाँभन्दा अर्को मुक्तात्मा बन्न खोज्यो भने त झन् बरु तलतिर चाहिँ घसिट्न सक्छौँ, होइन? यही हो मुक्त। तर किनकि हामी अनन्तकालदेखि यो शरीरभित्र बन्धन, यो शरीर पनि पिँजडा हो, यो शरीरको बन्धनमा छौँ, यी परिवारको बन्धनमा छौँ, यी भ्रामक कुराहरू, यी सबै भ्रामक कुराहरू त हो नि, होइन? संसारका जति पनि यो स्त्री पुत्र धन सम्पत्ति, यो इष्टमित्र आफन्त, यो संसारका जति पनि यो जुन क्रियाकलापहरू, यो जति पनि देख्छौँ नि हामी यो दुनियाँदारी, यो सबै भ्रम त हो नि। भ्रम भनेको अहिले छ, केही समयपछि हुँदैन, माया मोह होइन त। यो जस्तै भ्रम भनेको कस्तो होइन, यो हेर्दाखेरि साँच्ची नै जस्तो लाग्छ, यो सबै प्रपञ्च, यो सन्यास दुनियाँ, यो धन सम्पत्ति, यो जति पनि नाता सम्बन्ध हेर्दा साँच्चीकै हो, यो साँच्चीकै हो जस्तो लाग्छ, तर अन्तिममा हुँदैन, होइन? यो सबै एउटा मोह, एउटा ईश्वरको एउटा यो मायावी खेल हो, एउटा चाहिँ यो भ्रम हो के, यो भ्रममा हामी चाहिँ रिँगिरहेका हुन्छौँ।
होइन? यो कस्तो भ्रमशास्त्रमा उदाहरण दिएको छ कि जसरी त्यो चाहिँ बाटोमा गर्मीको समयमा हामी मोटरसाइकल गाडी चलाएर हिँडिरहँदाखेरि हामी देख्छौँ, टाढाबाट हेर्दाखेरि पुरा पानी बगिरहेको, पुरा खोलै छ कि क्या हो त्यहाँ, लौ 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 मेरो गाडी खोलैमा जाने भयो भन्ने जस्तो लाग्छ, तर त्यहाँ खोला हुँदैन, पानी नै हुँदैन। टाढाबाट ठ्याक्कै पानी जस्तै देखिन्छ तर पानी हुँदैन त्यहाँ। त्यहाँ जाँदाखेरि त ल त्यो त बाटै हुँदो रहेछ। हो, त्यही भएर त्यो मरुभूमिमा जति पनि त्यो मृगहरू छन्, ती मृगहरू चाहिँ त्यो पानी त्यहाँ छ, पानी त्यहाँ छ भनेर दौडेर त्यहाँ जान्छन्, त्यहाँ जान्छन्, त्यहाँ जान्छन्, कहीँ पानी पाउँदैनन्। त्यो पानी खान नपाइकन उनीहरू छटपटिएर मर्छन्। हो, त्यस्तै हाम्रो हालत पनि। केवल यो मृग तृष्ण रूपी यो सबै यो जुन छ तेरो मेरोमा यो मृग तृष्ण रूपीमा हामी भुलेर यो सत्य हो, यो यथार्थ हो भनेर यसमा भुलेर हामीहरूले जो वास्तविक यथार्थ हो त्यो यथार्थलाई हामीहरूले व्यवस्था गरेर जुन अवास्तविक हो त्यसैलाई हामीले आत्मसात गरेर हो, त्यही हो। हामी मुक्त भइसक्यौँ, जन्मिँदैखेरि मानव जीवन पाइसक्यो, अब केही गर्ने पर्दैन। मानव जीवन भगवान्ले मुक्त गराइदिनु भयो, मुक्ति पद दिइसक्नुभयो, बस अब यसलाई पतन नगर्नु, बस पतन नगर्नु, भगवान्ले जे गराउनुहुन्छ गराउनुहुन्छ, होइन? मुक्ति भइसक्यो। तर किन भन्दाखेरि हामी फेरि यही चिडियाघरमा जान्छौँ, फेरि यही माया मोह, फेरि यही भ्रामक कुराहरू, फेरि यही काम क्रोध लोभ मोह। किनभने अनन्तकालदेखि अनन्त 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 जन्मदेखि यही पिँजडामा बसेको कारणले गर्दाखेरि यति सजिलै कहाँ यो छोड्न सकिन्छ त? यहाँबाट भगवान्ले त निकालिदिनु भयो मानव देह दिएर। किम पुनर्ब्राह्मणा पुण्य भक्ता राजर्षयस्तथा अनित्यम असुखम लोकम इमं प्राप्य भजस्व माम भनेर भगवान्ले त भनिसक्नुभयो। धर्मात्मा ब्राह्मण राजर्षिहरूको त के कुरा गर्नु, यो अनित्यम असुख मर्नुपर्ने संसारमा, दुःखै नभएको संसारमा तिमी आएका छौ, मानव तन पाएका छौ, मेरो भजन गर। बस भगवानको भजन गर्ने, भगवानको चिन्तन गर्ने, भगवानमा मन मात्र लगाइदिने, अरू केही गर्नु पर्दैन। भगवानमा मन चाहिँ किन लगाइदिने भन्दाखेरि भगवानले तिमी मुक्त भइसक्यौ, मैले तिमीलाई उद्धार गरिदिइसकेको छु बाबु भनेर कमसेकम भगवानमा मन लगाएपछि भगवान्ले त्यो त हामीहरूलाई सचेत गराइरहनुहुन्छ, नत्र कसले सचेत गराउँछ यहाँ हामीलाई? ल हामीलाई तिमी मुक्त भइसक्यौ, मानव देहमा आइसक्यौ, तिमी मुक्त भइसक्यौ भनेर कसले भन्छ? कसैले नि भन्दैन। हे दुनियाँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नेहरू हुन्छन् यहाँ सबै, होइन? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, पुत्रले त्यो कपाल क्रिया किन गराइदिन्छ भन्दाखेरि ताकि त्यो दिमागमा भएका सबै कुरा त आखिर यहाँ हुन्छ, होइन? त्यो सबै ध्वस्त बनाइदिन्छ। अनि त्यो मरेको व्यक्तिले यसो हेर्छ, ए मेरो छोरोले त्यो अन्तिममा बाँकी रहेको त्यो पनि खरानी गराइदियो लौ त भनेर त्यो आसक्ति टुट्छ उसको। मरेपछि पनि व्यक्तिको आसक्ति त टुट्दैन, आफ्ना बच्चा बच्ची, आफ्नो आफन्त, आफ्नो घर, किनभने त्यो त आफ्नो हो भन्ने हुन्छ, होइन? तर जब यी क्रियाकलापहरू उसले देख्छ र अर्को कुरा त्यो हेर्नेहरूलाई पनि त्यो जुन मलामी गएकाहरूलाई उनीहरूले हेर्दाखेरि पनि लौ भनेर उनीहरूमा वैराग्य आउँछ। तर आउँछ, वैराग्य आउँछ। त्यो लास जलाइरहेको बेलामा त्यो चाहिँ बाँसले घोचेर चाहिँ त्यो लासलाई त्यो भनिन्छ नि, त्यो हात त्यो टाउको खप्पर सबै त्यो घोची घोची जलाइरहेको हुन्छ। त्यो यसो हेर्दाखेरि त लाग्छ कि ओहो के छ र यार जिन्दगी, हो कि होइन? हामीले त्यस्तो हुन्छ नि, के छ त आखिर यसो जल्नु पर्ने रहेछ त, त्यो आफ्नै छोरोले जलाउने रहेछ त, आखिर केही रहेछ यो सब धन सम्पत्ति, यो मोह, यो के यो संसारको मोह, ए सब यो काम छैन भनेर एकछिन त मनमा आउँछ, आउँछ एकछिन त। तर के हुन्छ, त्यो मलामीमा त्यो खोलामा नुहाएर स्नान आदि गरेर चाहिँ घरतिर जाँदाखेरि त्यसपछि त्यो बाटोमा जाँदै गर्दाखेरि ऊ भेटिन्छ, ऊ भेटिन्छ, घरसम्म पुगिसक्दा त ए कहाँ त्यस्ता कुरा विचार गरेर हुन्छ, मरिन्छ त संसारमा त्यो भनेर भयो त भनेर फेरि दुनियाँदारीमै मन लाग्छ। ल हेर्नुहोस् है, एकचोटि एकजना केटा मेरो साथी पनि, उसको सानै उमेरमा उसकी आमा चाहिँ बितिन्। अनि त्यसपछि आएर उसको सबै कार्य सम्पन्न भयो, क्रिया सम्पन्न भयो। अनि उसलाई मैले सोधेँ, अनि भाइ अनि कस्तो लागिरहेछ तिमीलाई, होइन तिमीले के बुझ्यो यो जुन घटनाक्रमबाट के बुझ्यो भन्दाखेरि मैले त धेरै ठुलो कुरो बुझेँ भनेर भन्यो। ए ल के कुरो बुझ्यो भने केही रहेनछ जिन्दगी भने, केही रहेनछ वास्तवमा, केही रहेनछ यार भनेर भन्यो। हेर्नुहोस् है साथीले, मलाई म एकदम खुसी भएँ। ए ल भनेपछि उसले त एकदम राम्रै कुरो बुझेछ, ल यो जिन्दगी नश्वर छ, यो ठेगान छैन जीवनको, ल उसले अब ऊ भक्त बन्न सक्छ, ल अब उसलाई भक्तिको ज्ञान दिनु पर्यो भन्ने मेरो मनमा लाग्यो। हो है तिमीले बुझ्यौ है, ल के चाहिँ कुरो तिमीले बुझ्यौ त, ल भन त, ल एउटा कुरो के बुझ्यौ ल भन त, ल जीवनको बारेमा के बुझ्यौ भनेर भन्दाखेरि उसले के भन्यो, अचम्म लाग्दो कुरो, अब के गर्ने यार, अब मान्छे कुन बेला मर्नुपर्ने थाहा हुँदो रहेछ, जिन्दगीमा ठेगान रहेनछ, त्यही भएर बाँचुन्जेल रमाइलो गर्नुपर्छ। यो सब मान्छे भएर जन्मेपछि हरेक कुराको अनुभव चाहिँ छिट्टै गर्नुपर्ने रहेछ। अब यो अरू कुरा के गर्ने, यो अरू कुरा गरेर कामै रहेछ, रमाइलो गर्नुपर्ने रहेछ, रमाइलो गर्ने, खाने घुम्ने, रमाइलो गर्ने, अनुभव सबै कुराको अनुभव लिनुपर्ने रहेछ। मैले त त्यही बुझेँ। ल के के न बुझ्यो भन्ठानेको त यसले त केही पनि बुझायो, झन् यसले त उल्टो पो बुझिरहेको रहेछ। ल राइट, मैले त बेला भक्तिको ज्ञान दिनु पर्ला कि भनेर सोचेको त यो त स्वाट पो भएको रहेछ त। मान्छेको जीवनको ठेगान छैन, मोज मस्ती गर्नुपर्छ, अब रमाइलो गर्नुपर्छ पो भन्छ होइन। तपाईँ यिनीहरूको गल्ती होइन, गल्ती के हो भन्दाखेरि, किनकि अब यो गीत सङ्गीतहरू पनि यस्तै हुन्छन् गीतहरू होइन। गीतहरूमा के भन्छन्, जिने के हे चार दिन, सोनु निगमले गाएको छ नि, बाँकी हे बेकार दिन, जाए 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 एक बार जो जाए जवानी फिर न आए भनेर अब गीतहरूले पनि त्यही सिकाइरहेको छ होइन। भन्छन् कोही जिन्दगी यो, मैले गाउनेहरूलाई नराम्रो भन्न खोजेको होइन, तर सिकाएको त्यही छ नि होइन। बाँचुन्जेल गरौँ रमाइलो भनिदिन्छ, बाँचुन्जेल गरौँ रमाइलो, त्यही हो रे। ल प्राय मान्छेहरूले सिक्ने भनेको हेर्नुहोस्, जिन्दगी दुई दिनको छ भन्ने कुरा यहाँ भजन कीर्तन गर्ने, भागवत गर्नेहरूले पनि, अध्यात्ममा लाग्नेहरूले पनि त्यही मान्नुहुन्छ। अनि बाहिरीका भौतिकवादीहरूले जसले कहिले भजन कीर्तन गर्दैनन्, जसले कहिले भगवान्मा मन दिँदैनन्, उनीहरूले पनि त्यही मान्छन्, दुई दिनको जिन्दगी त हो नि भनेर। गीतहरूमा हामी सुन्छौँ नि, दुई दिनको जिन्दगी हो, दो दिनका जिन्दगी। तर फरक के छ भन्दाखेरि त्यो बाहिर विमुखहरू जो भौतिकवादीहरू छन्, भौतिकवादीहरूले चाहिँ दुई दिनको जिन्दगी मोज मस्ती गरेर अब सबै कुराको अनुभव लिएर बिताउनु पर्छ, होइन भोलि पर्सि मोज मस्ती गर्न पाइँदैन भन्दा रहेछ, त्यो विचार राख्दो रहेछन्। तर भक्तहरूले, आध्यात्मिकहरूले, उनीहरूले चाहिँ के विचार गर्छन् भन्दाखेरि होइन, दुई दिनको जिन्दगी ठेगान छैन, जुनै बेलामा मर्न सकिन्छ, त भगवान्को भक्ति गरेर तत्त्व बुझ्नलाई यो जीवन लगाउनु पर्छ, किनभने फेरि फेरि पनि पाइँदैन। ल हेर्नुहोस् है, तर जीवन दुई दिनको हो भन्ने कुरा यो सबैले स्वीकार गरेको कुरो हो, यो लामो छैन भनेर होइन। ल हेर्नु, तर यहाँ कुन चाहिँ सही हो? त्यही भएर मान्छेहरूलाई भ्रम हुन्छ, कुन चाहिँ सही हो त? रमाइलो गरेर मोज मस्ती गरेर बिताउने हो कि दुई दिनको जिन्दगीमा भगवान्को भक्ति गरेर नाम जप गरेर साधन भजन गरेर चाहिँ भगवान्को धाम जाने तयारी गर्ने हो? के चाहिँ तयारी गर्ने भने यसलाई तर्कले बुझ्नुपर्छ। हाम्रो शास्त्रमा भनेको छ, हेर्दा दुवै सही लाग्छ, तर हेर्नुहोस् अब रमाइलो गर्न, मोज मस्ती गर्न, त्यो गर्नको लागि त सजिलो त छैन त संसारमा। ल आफै विचार गर्नु त, संसारमा दुई दिनको जिन्दगी रमाइलो गर्ने, मोज मस्ती गर्ने भने, र मोज मस्ती गर्न लाग्यो, संसारको मोज मस्ती भने के हो? संसारको मोज मस्ती भने खानु पिउनु घुम्नु मैथुन गर्नु, आहार निन्द्रा भए मैथुन, त्यही त होइन। संसारको रमाइलो भने त्यही त हो नि, केटी लिएर हिँड्नु, रक्सी खानु, जुवा तास खेल्नु, होइन घुमघाम गर्नु, त्यही त हो नि होइन, अरू केही छ त? हो। त संसारको मोज मस्ती गर्न लाग्यो भनेदेखि यहाँ अनेक किसिमका पाप कर्महरू गर्नुपर्ने हुन्छ। पाप नगरी संसारमा मोज मस्ती गर्नै पाइँदैन। जस्तै स्त्रीसँग सुख लिनु पर्यो, त्यो त परस्त्रीसँग त्यो त सजिलैले आउँदैन, पाप गर्नु पर्यो। अनि परस्त्रीसँग गरिसकेपछि त्यसपछि फेरि अर्को पाप आउँछ, रक्सी बिना स्त्रीको मजा आउँदैन भन्ने हुन्छ, फेरि रक्सी चाहियो। अनि फेरि अब रक्सी र बेस्या भइसकेपछि के हुन्छ? त्यसपछि त पैसा चाहियो, किनभने बेस्यालाई पनि पैसा दिनुपर्छ, बेस्या पाल्नलाई पैसा दिनु परेन होइन। सित्तैमा कहाँ हुन्छ यो संसारमा? ए अब रेट हुन्छ 1000, 2000, 5000, 10,000 एक दिनको। अब त्यो कहाँबाट आउँछ त भन्दा अब त्यसको लागि फेरि अब जुवा खेल्नु पऱ्यो, त्यसको लागि लुट्नु पऱ्यो, त्यसको लागि त अब 10 नङ्ग्रा ख्याएर चाहिँ अब संसारमा अब दुई नम्बरी कामहरू गर्नु पऱ्यो, हो कि होइन? ल हेर्नु, संसारमा रमाइलो गर्ने, मोज मस्ती गर्ने बाटोतिर लाग्यो भने यो संसारमा पाप कर्म गर्नै पर्छ। अनेक किसिमका दुष्कर्म पाप कर्म गरेर मात्र व्यक्तिले संसारमा रमाइलो मोज मस्ती गर्न पाउँछ। सजिलो सुन्दाखेरि बाँचुन्जेल गरौँ रमाइलो, सुन्दाखेरि त एकदम होइन के नै हो र भने, तर त्यो रमाइलो गर्नलाई यहाँ कति पाप कर्म गर्नुपर्छ। अथवा पाप कर्म गरिसकेपछि के हुन्छ? फेरि नरक जानुपर्छ, फेरि त्यसरी नै आमाको गर्भमा जन्मिनुपर्छ। भनेको संसारमा जुन बस्ने, जुन घुम्ने जुन चक्र छ त्यो चक्र बढ्यो, अझ थपियो, अब म्याद थपियो, झन् म्याद थपियो, म्याद कम गर्दै लानुपर्ने, सकेसम्म यही जीवनमा म्याद अन्त गर्नुपर्ने ठाउँमा म्याद बढाउँदै लिएर गयो संसारमा रहने। ल भयो त। त्यही भएर भक्तहरूले संसारमा रमाइलो गर्ने होइन, संसारमा हामी रमाइलो त भगवान्को धाममा गएर रमाइलो गर्ने ठाउँ छ हाम्रो, होइन? ए बाबा, यहाँको रमाइलो कहिलेसम्म रहन्छ, कहिलेसम्म रहन्छ? र यहाँको रमाइलो त्यो सही रमाइलो होइन त। भगवान्को ठाउँमा आनन्द छ, सच्चिदानन्द जीवन छ गोलोक वृन्दावन धाममा, निकुञ्ज धाममा, त त्यसैका लागि तयारी गर्ने हो। यो बुद्धिमानी हो, बुद्धिमानी यो तयारी गर्ने हो। जस्तै एउटा घरमा आगो लागिरहेको छ, अब त्यो घरमा आगो लागि दन्दन्ती आगो लागिरहेको छ, ए अब मरिनी त हो नि, अब नाचे अब यहाँ चाहिँ रमाइलो गरेर बसौँ भनेर भन्ने हो होइन। रमाइलो गर्न छोडौँ, यहाँबाट बाहिर जाउँ, यहाँबाट बाहिर जाउँ, बाहिर गएर रमाइलो गरौँ, बाहिर गएर रमाइलो, यहाँ त एकछिनमा मरिन्छ। तपाईँ रातको समयमा कहीँ बास बस्न जानुभयो, तपाईँलाई कसैले एउटा कोठामा लग्यो, हुन्छ यहाँ तपाईँ बस्नुहोस्, आरामले सुत्नुहोस्, एकदम राम्रो छ कोठा, फेरि एकदम फर्स्ट क्लास छ भने जस्तो छ, एकदम सोफा सेटदेखि लिएर खाटसाटदेखि लिएर टिभी सिभीदेखि लिएर सबै कुरा एकदम राम्रो छ। तर त्यो मान्छेले भन्यो सबै राम्रो छ, बस्नुहोस्, आराम गर्नुहोस्, सुत्नुहोस्, केही छैन, तर यो कोठामा एउटा गोमन साँप पसेको थियो, तर त्यो गोमन साँप बाहिर निस्केको छैन, यहाँ कता कता लुकेर बसेको छ, होइन यति मात्रै हो, अरू त खास केही पनि छैन, त्यही हो, अब बस्नुहोस्, सुत्नुहोस्, के छ होइन, तर अब गोमन साँप चाहिँ छ है भनेर त्यो मान्छे गयो भने तपाईँ त्यो कोठामा सुत्न सक्नुहुन्छ? भले त्यो जतिसुकै राम्रो, जतिसुकै त्यो कोठा चाहिँ 7 स्टार किन नहोस्, होइन, अब त्यो कोठामा तपाईँ सुत्न सक्नुहुन्छ?
त्यो कोठामा तपाईँ बस, अब जसरी पनि रात बिताउनु छ, तपाईँ कसरी बस्नुहुन्छ? रातभरि जागा बस्नुहुन्छ। कसरी अब आज राति कटाउने, कसरी कटाउने, जागा रहनुहुन्छ, तपाईँ सुत्न सक्नुहुन्न, किनभने प्राण जान्छ एकैछिनमा, मृत्यु आउँदैछ। हो, यो जीवन पनि त्यही हो। एकदम राम्रो छ, गाडी छ, घर छ, एकदम सबै कुरा छ, तर गोमन साँप छ, मृत्युरूपी गोमन साँप छ, कुन बेला आउँछ कुन बेला थाहा छैन। त्यही भएर जागा रहनुपर्छ, सतर्क रहनुपर्छ, आध्यात्मिक चेतनामा रहनुपर्छ। आनन्दले यो संसारमा मोहको निन्द्रा, मायाको निन्द्रामा सुत्ने होइन, भोगविलासको निन्द्रामा सुत्ने होइन। कुन बेला त्यो सर्पले आएर ठुङ्गिदिन्छ, सिद्धियो। त रातभरि कमसेकम मिहिनेत गरेर, कमसेकम त्यति तपस्या गरेर जागा रहन सक्यो भने त भोलि त फेरि अर्कै कोठामा जाउँला, होइन, राम्रो कोठामा जाउँला, होइन, नमरिने कोठामा जाउँला, सर्प नभएको कोठामा जाउँला, जहाँ मृत्यु छैन, जन्म छैन, भगवान्को धाममा, होइन। त त्यो रात त कमसेकम जागा रहेर कटाउनु पर्यो नि। त त्यो जागा रहनु भनेको चाहिँ आध्यात्मिक रूपले जागा रहनु, एकदम सतर्क रहनु, एकदम हरदम भगवान्मा मन, अन्तकाले चाहिँ मामे वैस्मरण मुक्त कलेवरम भनेर भगवान्ले भन्नु नि, अन्तिम समयमा भगवान्लाई सम्झेर मर्ने। तर त्यो अन्तिम समयमा भगवान्लाई सम्झिनको लागि पनि अहिलेदेखि अभ्यास त गर्नु पऱ्यो नि। अहिले चाहिँ एकदम अनेक पाप कर्म, दुष्कर्म, जवानीमा यो दुनियाँदारी सोचेको छ, अनि मर्ने बेलामा भगवान्को याद आउँछ? कुनै हालतमा पनि याद आउँदैन। अहिले जे गरेको छ त्यही कुरा याद आउँछ। त्यस कारण जीवनको एकमात्र लक्ष्य भने भगवत प्राप्ति हो, भगवान्को धाम जाने हो, निकुञ्ज प्राप्ति हो, राधा रानीको चरण प्राप्ति हो। यसैका लागि चैतन्य महाप्रभु आउनु, यसैका लागि गौराङ्ग महाप्रभुका सपार्षद आएर हामीलाई शिक्षा दिनुभयो, सनातन गोस्वामीलाई शिक्षा यही दिनुभएको छ नि त सनातन शिक्षामा राय रामानन्दको। त्यसैले हामीले यो कुरा बुझ्नु पर्यो, संसारमा सब कुरो अन्त भएर जान्छ।